यो भगवद् गीता भनेर पछि चाहिँ भगवद् गीता भनेर पछि मात्र भनियो, नत्र सुरुमा गीता मात्र भनिन्थ्यो। महाभारत कालको गीता थियो, त्यसपछि रामायण कालमा फेरि रामगीता भनेर लेखियो। त्यस्तो गीता लेख्दै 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 जाने क्रममा 24 थरीका गीताहरू छन् अहिले हाम्रो समाजभित्र। त्यस्ता गीतामध्ये कतिपयले आफ्नै नाम राखेर गीता भनिदिएका छन्। जस्तो अघि कोमल गीताको नाम आयो, अनुवाद गरेको कोमलनाथ अधिकारीले त कोमलनाथ अधिकारीले चाहिँ अनुवाद गरेकोलाई कोमल गीता भनिदिए। त्यसरी चाहिँ गीताकै कुरो कस्तो गज्याङ मज्याङ भएको छ भने त्यसभित्रको विचार जस्तो गन्जागोले छ नि, त्यस्तै गरी यो प्रयोग भएर आएको छ। त्यसकारण हामीले यो पूर्वीय दर्शनभित्र भगवद् गीता भन्ने ढङ्गले हेर्नु हुँदैन। पहिलो कुरो त पूर्वीय दर्शन भनेर हामी नेपालीहरूले पूर्वीय दर्शन भन्दाखेरि हामी के देख्नुपर्छ भन्दा दक्षिणतिर भारत छ, उत्तरतिर चीन छ, दुइटै समकालीन मुलुकहरू हुन्। अब हामीभन्दा पछि विकसित भएका राष्ट्रहरू हुन्। भारतको अस्तित्व हाम्रो नेपालको अस्तित्वभन्दा धेरै पछि मात्र, 300 वर्षको इतिहास छैन भारतसँग, हामीसँग चाहिँ धेरै अगाडिको छ। लगभग 7000 वर्षको त हामीसँग लिखित इतिहास छ नेपालको। तर हामी त्यतातिर खोज्दैनौँ, बुझ्दैनौँ, अनि चाहिँ प्रचार बढी जसले जे गरिदिएको छ त्यसैमा बहकिन्छौँ। अनि हामी भन्छौँ पूर्वीय दर्शन, पूर्वीय दर्शन। के हो पूर्वीय दर्शन? के संस्कृत साहित्यमा लेखिएको दक्षिण भारतको आध्यात्मवादी संस्कृत साहित्यलाई पूर्वीय दर्शन भन्ने? त्यसो भन्ने भने पूर्वीय दर्शनको रूपमा चीनमा त्यत्रो चाहिँ बुद्धकालीन चिन्तनहरू, बुद्धका जस्ता विचारहरू थुप्रै चाहिँ दार्शनिकहरूले त्यहाँ पनि व्यक्त गरेका छन्। अनि त्यसलाई नहेर्ने? त्यो पनि त पूर्वै पर्छ नि। कहाँबाट पूर्व मान्ने? हामी काठमाडौँ बस्ने चाहिँ काठमाडौँबाट चाहिँ मेचीतिर पूर्व, महाकालीतिर पश्चिम भने जस्तै दक्षिणतिरको चाहिँ पूर्व, उत्तरतिरको के त? प्रश्न त यसरी चाहिँ आउँछ। त्यसो भएर पूर्वीय दर्शन भन्ने पदावलीको प्रयोग ठिक छैन। हामीले चाहिँ त्यो पटक पटक भनेका छौँ, लेखेका छौँ। मैले एउटा उदाहरण दिएँ। अर्को अध्यात्मवाद शब्द प्रयोग गर्नुभएको छ कतिले, कतिले अध्यात्मवाद भन्नुभयो, कतिले आध्यात्मिक भन्नुभयो, कतिले अध्यात्म दर्शन भन्नुभयो। अध्यात्म शब्दको परिभाषा विविध ढङ्गले गरेका छन्, तर दर्शनको तहमा आउँदा अध्यात्मवाद दर्शन होइन। अध्यात्मवाद दर्शन होइन भने के हो त? अध्यात्मवाद भनेको ईश्वरप्रति भक्तिभाव राख्ने चिन्तनको एउटा पद्धति हो। त्यो पद्धतिभित्र के हुन्छ त भन्दा उसले जे भनेको छ त्यो मान्नुपर्छ, विश्वास गर्नुपर्छ, त्यो ढङ्गले आइदिन्छ। रहस्यमा लगेर सब कुरा डुबाइदिन्छ, प्रमाण खोज्दैन। जस्तो अहिले तपाईँहरूले यस्तो विकृति छ समाजमा, यसलाई कसरी सुधार्न सकिन्छ, किन यो सुध्रिएर चाहिँ गएन त यस्तो हुँदा पनि भनेर प्रश्न गर्नुहुन्छ। तर यो त सांस्कृतिक प्रश्न हो। सांस्कृतिक क्षेत्रको सुधार भनेको अत्यन्त ढिलो गतिले हुन्छ। हामीले चाहेर भन्दा पनि समाजको देखावटीबाट समाज गलत ढङ्गले प्रभावित भएर पनि त्यो प्रयोगमा आएको हुन्छ। त्यसो भएर यो अध्यात्मवाद हाम्रो पद्धति बनेको छ। अध्यात्मवाद दर्शन होइन, दर्शनको पद्धति हो। त्यसो भए दर्शन के हो त भन्नुभयो भने दर्शनको नाम चाहिँ प्रत्ययवाद हो, विचारवाद हो, भावनावाद हो, यस्तो प्रयोग गर्न सक्छौँ। त विचारवाद अथवा भावनावाद, प्रत्ययवाद जो भनिएको छ त्यो दर्शनको तहमा हो भने त्यसको पद्धति के हो? त्यो अध्यात्मवाद हो। त्यसैले यो ईश्वर मान्ने लगायतका यी विकृति भएका चाहिँ कुराहरूको चाहिँ संरक्षक दर्शन कुन हो भन्दा आध्यात्मिक प्रत्ययवाद हो। आध्यात्मिक प्रत्ययवाद, आध्यात्मिक भनेको चाहिँ त्यसको पद्धति हो। आध्यात्मिकताको आधारले चाहिँ त्यसले आफ्नो हर कुराहरूलाई चाहिँ व्याख्या गर्छ, विश्लेषण गर्छ, निचोड झिक्छ। अनि प्रत्ययवाद भनेको विचार, खास खास किसिमको दृष्टिकोण दिने परिघटनाहरूबारे। महिलालाई कसरी हेर्ने भन्दाखेरि महिलालाई ढोल शूद्र पशु गौँवार नारी ये सब ताडने अधिकारी भनेर हेर्ने पनि त एउटा दृष्टिकोण हो नि त। तर त्यो कसले ल्यायो त भन्दा आध्यात्मवादीहरूले ल्याए, धर्मवादीहरूले ल्याए। त अध्यात्मवादीहरू धर्मवादी स्वतः भएका हुन्छन्। आध्यात्मिक प्रत्ययवादको एउटा शाखा सरह भनेर धर्म दर्शनको रूपमा, धार्मिक चिन्तनको रूपमा, धर्म संस्कारको रूपमा, रीतिथितिका रूपमा रहेको छ। त्यसो भएर यो अध्यात्मवादलाई हेर्दा अध्यात्मवाद आफै दर्शन होइन, अध्यात्मवाद भनेको यो प्रत्ययवादी चिन्तनको पद्धति हो भनेर पहिला हामीले चाहिँ प्रश्न हुनुपर्छ। जसरी पूर्वीय दर्शनभन्दा हामी प्रश्न हुनुपर्छ। त्यसो भए के भन्ने त भन्ने प्रश्न उठ्छ कहिलेकाहीँ। पूर्वीय दर्शन नभन्ने भने के भन्ने, के भन्ने भनेदेखि पूर्वीय भन्दा अस्पष्टता छ। पूर्वीय भन्दा चाहिँ हिमालको उत्तरतिर र नेपालको दक्षिणतिरको चाहिँ सन्दर्भ मात्रै लिएर पुग्दैन, अरू पनि छन् पूर्वमा। जापान पूर्वै पर्छ, अरू कतिपय देशहरूमा पनि यस किसिमको दार्शनिक छलफलहरू, बहसहरू हुन्छन्। धेरै अगाडि बुद्ध दर्शनको अध्ययन गर्ने बुझ्ने क्रममा चीनबाट एउटा ह्वेनसाङ भन्ने यात्री चाहिँ नेपाल र भारतको भ्रमणमा आए। उनले के भन्छन् भन्दा पश्चिमको महायात्रामा गएर म आएँ भनेर चाहिँ किताब लेखेका छन् ठुलो। अब नेपाल त पश्चिम पर्यो, उनले भनेको अनुसार त हामी नेपाललाई त पश्चिम कहिल्यै भन्दैनौँ, हामीले पश्चिम भन्यौँ त युरोप अमेरिकातिरलाई भन्यौँ। त्यसो भएर कहाँबाट हेरेर त्यो पूर्व र पश्चिम छुट्याइयो? त्यो यात्रीले, ती ह्वेनसाङले लोयाङ भन्ने सहर, चिनको एउटा सहर छ, त्यो सहरमा चाहिँ बुद्धको मूर्ति बुद्धभद्र भन्ने विद्वान गएर चाहिँ त्यति बेला चाहिँ त्यहाँ पढाएको भएर त्यहाँ स्थापना गरिएको छ। त्यो बिन्दुबाट हेर्दाखेरि यसलाई पश्चिम भने, तर हाम्रो दृष्टिले त होइन नि, अब यस्तै हो। त्यसो भएर यो अस्पष्ट चाहिँ रहेका कुराहरूलाई एक एक गर्दै प्रष्ट हुँदै हामीले चाहिँ विचारहरू व्यक्त गर्दा त्यसरी चाहिँ गयौँ भनेदेखि बल्ल राम्रो हुन्छ। हामीले त्यसमा हाम्रोभन्दा दक्षिणतिरको चाहिँ चिन्तन विचार, त्यहाँको चाहिँ संस्कृति अथवा त्यहाँको दर्शनलाई के भन्ने त भन्दाखेरि त्यो दक्षिण एसियाली चिन्तन परम्परा, दक्षिण एसियाली दर्शन, यस्तो ढङ्गले व्याख्या गर्न सकिन्छ। र दक्षिण एसियाली दर्शनभित्र पनि थुप्रै नाम भएका दार्शनिक विचारहरू छन्, तिनीहरूलाई देख्नुपर्छ हामीले। अझ हामीले त के देख्नुपर्छ भन्दा दर्शनकै कुरा गर्दा हाम्रो नेपाल भूमिभित्र आफ्नो मौलिक दर्शन छैन, छ कि छैन? हामीले कहिले सोच्यौँ होइन? हाम्रा पुरोहित गुरुहरूले चाहिँ पुराण लगाउँदा चाहिँ नेपालको मौलिक दर्शन, नेपालको मौलिक दर्शनको पद्धति भनेर केही बताउन सक्छन्? सक्दैनन्। तिनीहरूले त उही पूजापाठ, रुद्रीचण्डी पाठ गर्न लगाए, घन्टा बजाए, सिधा स्याहारे, दक्षिणा लिए। अब अहिले त व्यवसायिक पुरोहितहरू व्यावसायिक रूपमा दर्ता भएर काम गर्ने र फिस यति चाहिँ तोक्ने भनेर चाहिँ गराइराखेका छन्। यो किन? किन भन्दा मानिसहरू त्यो अलमल र भ्रमजालबाट मुक्त नहुन् र त्यहाँ अल्झिरहन्, आफ्नो व्यवसाय चलोस् भनेर चाहिँ गरेका हुन्। त्यस्तो कुरा पहिले पहिले पनि हुन्थ्यो, जसको कारणले चाहिँ यहाँ विभिन्न चाहिँ धार्मिक सम्प्रदायहरूको संस्कारहरू, रीतिहरू देखिएको छ। त्यो एउटामा मात्र होइन, तपाईँहरूले अर्को शब्द प्रयोग गर्नुभएको छ हिन्दू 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 भनेर। हिन्दू नामको कुनै जाति पनि छैन, कुनै दर्शन पनि छैन। भनियो कसले भन्दा विदेशी पश्चिमेलीहरूले, बेलायतीहरूले, युरोपेलीहरूले चाहिँ हिन्दू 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 गरेर लगे। किन? किन भन्दाखेरि हिन्दू हिन्दू सनातनी भनेर भन्छन् कतिले, फेरि त्यो पनि होइन। उनीहरू चाहिँ वैदिक सनातनी हुन्। उनीहरूको धार्मिक आधार भनेको वेद, उपनिषद, पुराण ग्रन्थ यिनीहरू हुन्। त्यसभित्र चाहिँ दुवै पक्षका विचारहरू छन्, भौतिकवादी विचार पनि छ, अभौतिकवादी विचार पनि छ। भौतिकवादी विचारलाई यो हामीले अहिले यहाँ मार्क्सवादी दृष्टिमा भनेर सजिलोको लागि, बुझ्नको निम्ति, प्रगतिशीलहरूलाई जनाउनको निम्ति यो प्रयोग गरेको। हामीले प्रगतिशील दृष्टिमा चाहिँ भागवत गीता भन्दा पनि हुन्छ, केही फरक पर्दैन। तर अध्ययन त हुनु पर्यो, अध्ययन त्यस ढङ्गले हुनु पर्यो। मार्क्सवादी चाहिँ दृष्टिकोण भनेको मूलत पोलिटिकल, राजनीतिक दृष्टिकोणलाई मार्क्सवादी चाहिँ ढङ्गले चाहिँ कुरा गरिन्छ। तर हामीले खोजेको त, हामीले चर्चा गर्नु खोजेको त दर्शन हो। दर्शनमा के भन्छन् त मार्क्सवादीहरूको चाहिँ दर्शन र पद्धति कुन हो भनेर चाहिँ जब हामी खोज्छौँ त्यति बेला हामीले देख्छौँ द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद भनेर हामीले देख्छौँ। द्वन्द्वात्मकता त्यसको पद्धति हो। द्वन्द्वात्मक ढङ्गले चाहिँ हर कुराहरूको पक्ष विपक्ष केलाएर सही गलत ठम्याएर चाहिँ हेर्ने हुनाले द्वन्द्वात्मक पद्धति भनेर चाहिँ बुझ्नु पर्यो। द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादी इतिहासको सम्पूर्ण व्याख्या द्वन्द्वात्मक ढङ्गले गरेर यथार्थमा जे थियो त्यहीलाई ठम्याएर जाने पद्धति हुन्छ यसको। र त्यसैले द्वन्द्वात्मक भौतिकवादी दर्शन हो। द्वन्द्वात्मक भौतिकवादी दर्शनको उल्टो आध्यात्मिक प्रत्ययवाद हो। आध्यात्मिक प्रत्ययवादको उल्टो द्वन्द्वात्मक हो। यही दुईटा संसारमा यही दुईटा मात्रै दर्शन हुन्। मूल वैज्ञानिक ढङ्गले व्यवस्थित ढङ्गले स्थापित र मर्यादित मानक चाहिँ हिसाबले भन्नुहुन्छ भने यही दुईटा दर्शन हो। यही दुईटा दर्शनभित्र विभिन्न हाँगाहरू छन्, विभिन्न शाखाहरू छन्, सम्प्रदायहरू छन्। अनि यही विभिन्न हाँगा शाखा सम्प्रदायभित्र धार्मिक सम्प्रदाय पनि पर्छ। धार्मिक सम्प्रदाय आफै चाहिँ दशौँ चिरामा टुक्रा टुक्रा भएर चिरिएको छ। युरोपतिर हेर्नुभयो भने त्यस्तै हुनुहुन्छ, त्यस्तै देख्नुहुन्छ। यहाँ एसियातिर हेर्नुभयो भने त्यस्तै देख्नुहुन्छ, यहीँ नेपालमै हेर्नुभयो भने त्यस्तै देख्नुहुन्छ। अघि स्वस्थानीको कथाको कुरा ल्याउनु भयो। स्वस्थानीको कथा त यही काठमाडौँ खाल्डाभित्र उब्जिएको कथाको संस्कार रीतिथिति एउटा बनाउँदाखेरि चाहिँ प्रचलनमा आएको चाहिँ कथा हो, रीत हो।
यो कुनै चाहिँ शास्त्रीय सांस्कृतिक महत्त्वको चाहिँ चाड पनि होइन, पर्व पनि होइन, तर मनाउन चाहिँ मनाए। विशेष गरी कसले मनाए त भन्दा हेर्नुहुन्छ भने धेरै जसो महिलाहरूले, पुरुषहरूलाई त्यो मतलब छैन। पुरुषहरूले त्यस्तो गरेर साली नदी नुहाउनु पुरुषहरूको ताँती गएको देख्नुहुन्छ? देख्नुहुन्न।
आएन।
त्यस भएर यस्तो खालको समस्या जुन हामीले भोगिरहेका छौँ, देखिरहेका छौँ र हामीलाई विभिन्न प्रश्न र अलमलमा पारिरहेका छन्, यसको निम्ति सानो सानो कुराबाट छ्याङ्ग हुँदै जानु जरुरी छ।
मैले त्यो ल्यापटप खोलेर पनि पठाएको तपाईँ त्यो म यहाँ परदेशीमा छु, तपाईँ कहाँ हुनुहुन्छ?
सानो सानो कुराबाट छ्याङ्ग हुँदै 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 गयौँ भने ठुलो ठुलो कुरा चाहिँ बुझ्न सकिने हुन्छ।
हुन्छ भन्छु म, यहाँबाट फर्किँदाखेरि तपाईँलाई फोन गरेर भेटौँला।
हामी कहाँ अहिले जस्तो कृष्ण सरले चाहिँ जुन व्याख्या गर्नुभयो, व्याख्या गर्दा उहाँले जसरी गीता लेख्दाको परिस्थितिको विवेचना गर्नुभयो, गीता लेख्दाखेरि त्यहाँको समाजको उत्पादन पद्धति मतलब कस्तो थियो, के गरेर मानिसहरूले खान्थे, अथवा व्यवसायहरू कस्तो थियो, प्रविधि कस्तो थियो, त्यति बेलाको ज्ञानको परम्परा कस्तो रह्यो, कसरी चाहिँ त्यो समाज अगाडि बढ्दै थियो, यी कुराहरू खोतलेर हेर्दै गयौँ भनेदेखि उहाँले भने जस्तै गीताको चाहिँ त्यस्तो ठुलो महत्त्व देखिँदैन। यद्यपि गीतालाई हातमा लिएर आन्दोलनकारीहरूले, जनताको हितमा सङ्घर्ष गर्नेहरूले पनि केही त्यसबाट प्रेरणा लिएका चाहिँ पक्षमा पनि उहाँले प्रकाश पार्नुभयो हो, त्यो पक्ष छ। त्यति भएर पनि त्यो के हो त, त्यो आध्यात्मिक प्रत्ययवादी काव्य हो, त्यो कुनै एउटा दार्शनिक ग्रन्थ होइन। तर दार्शनिक ग्रन्थ नभएर पनि त्यो काव्यमा के भयो त भन्दा त्यो काव्यमा आफ्नो समयमा चलन चल्तीमा रहेका विभिन्न दार्शनिक विचारहरू, सम्प्रदायका विचारहरू सबै ल्याएर गज्याङ मज्याङ पारेर एउटा त्यस्तो गीता बनाइयो, जसको आधारमा गीता राख्यो भने पनि धर्म हुन्छ, पढ्यो भने पनि धर्म हुन्छ, योभन्दा ठुलो सजिलो साधन अर्को केही पाइँदैन भन्ने तहसम्मको श्लोक बनाएर गीतामा हालिएको छ। त्यस भएर यसबाट मानिसमा भ्रम पर्नु स्वाभाविकै हो। गीतालाई हामीले त्यस ढङ्गले पूजनीय वस्तु होइन, अध्ययन मनन गर्नुपर्ने, विश्लेषण गर्नुपर्ने काव्यको रूपमा हेर्नुपर्छ। महाभारत काव्य नै हो, महाभारत काव्यभित्रको एउटा हिस्सा हो, यस अर्थमा पनि त्यो काव्य हो। यस्तो ढङ्गले हामीले जब विश्लेषण गरेर छ्याङ्ग पारेर निर्क्योल गरेर अगाडि जान थाल्छौँ, त्यति बेला वैचारिक द्वन्द्व सुरु हुन्छ। अहिले पनि हामीले यो गरेको कुराहरू सार्वजनिक ढङ्गले गरेर चाहिँ जाने हो भने पुरै पण्डितहरूले, नास्तिकहरू, कम्युनिस्टहरूले गर्नु गरे, यो मार्क्सवादीहरूले चाहिँ गर्नु गरे, यो जम्मै हाम्रा धर्म बिगारे, संस्कृति बिगारे भनेर चाहिँ हल्ला गर्न थाल्छन्। यो खालको परिवेशमा हामी छौँ। त्यस भएर यी सबै कुराहरूलाई चिर्नको निम्ति समय लाग्छ। बल्ल त हामीले अलिअलि यतिका कुराहरू गर्ने बुझ्ने भइरहेका छौँ। त यो स्थितिबाट गुज्रिँदै गुज्रिँदै गएपछि मात्रै हाम्रो संस्कृतिमा पनि केही निखार आउँछन्, विकृतिहरू हट्दै जान्छन्, चिन्तनमा पनि प्रष्टता आउँछ, दार्शनिक रूपले पनि कुरा हुन्छ। अब हाम्रो देशको यत्रो लामो 7000 वर्षको लिखित इतिहास भएको देशभित्र दर्शनशास्त्रको प्राज्ञिक बहस विवाद र लेखन थालिएको त मेरो पालाबाट हो। कति वर्ष भयो र? अस्ति भर्खर भनौँ न, अहिले हामी चौथो कि होइन, चौथो चरणमा छौँ।
चौथो।
4 चौको 16, 12-15 वर्षको बिचमा मात्रै यो कुरा भएको छ, नत्र त्यस बेलासम्म दर्शनको कुरै हुँदैन थियो एकाडेमीमा पनि। अहिले हामी एकाडेमीमा दर्शन विभाग बनाएका छौँ। त्यो दर्शन विभागमा चाहिँ हरेक वर्ष सके दुईवटा नसके एउटा दर्शनावली भनेर दर्शन सम्बन्धी ग्रन्थहरू विभिन्न विषयका छलफल गर्ने, लेख रचनाहरू ल्याउने, गोष्ठी गर्ने, यस्तो गरेर एउटा दृष्टिकोण दिने प्रयास गरिराखिएको छ। त्यस भएर हामीले चाहिँ के बुझ्नु जरुरी छ भन्दाखेरि यो दर्शनको चाहिँ विषय र संस्कृतिको विषयलाई पृथक ढङ्गले हेर्नुपर्छ। दर्शनभित्र पनि चाहिँ द्वन्द्वात्मक भौतिकवादी चिन्तन भएको एउटा दर्शन अनि आध्यात्मिक प्रत्ययवादी चिन्तन भएको अर्को दर्शनको बिचमा कसरी द्वन्द्व भइरहेको छ, संसारभरि यो कुन कुन रूपमा फैलिएको छ, यस्तो ढङ्गले चाहिँ हामीले खोतल्दै खोतल्दै हेर्दै गयौँ भनेदेखि मलाई लाग्छ अलमल केही पर्दैन र जति प्रश्नहरू उभिएका थिए ती प्रश्नहरूको समाधान हामीले पाउँछौँ र यसो भयो भने मात्रै हाम्रो दार्शनिक अध्ययनलाई ठिक दिशा दिएर अगाडि जान सकिन्छ। जुन कुरा, जुन प्रयत्न उहाँले आफ्नो प्रस्तुतिमा मजाले चाहिँ दिनुभएको छ, गीताभित्र यस्तो छ, गीता यस्तो परिवेशमा जन्मियो, गीताले चाहिँ केही सकारात्मकपन यस ढङ्गकोमा दिएको छ, तर यसको चाहिँ मूल अभिप्राय भनेको मानिसलाई आध्यात्मिक प्रत्ययवादभित्रै गन्जागोल पारेर बाँध्नु हो भनेर भन्नुभयो। हो पनि त्यस्तै। कपिल मुनि कहाँका हुन्? भारतीय हुन्? होइनन्। पूर्वीय हुन्? होइनन्। कपिल मुनि त हाम्रो देशका हुन्, गौतम बुद्धभन्दा 150-200 वर्ष अगाडि कपिलवस्तुमा जन्मिएका उनकी आमा देवहुति भन्नेले कपिललाई घरमै शिक्षा दीक्षा दिइन्। सुरुमा के शिक्षा दिइन् त भन्दा साङ्ख्य ऋषिले सुनाएका ज्ञानका कुराहरू प्रकृति दुईटा तत्त्वबाट बनेको हुन्छ, प्रकृति र पुरुष, यही दुईटा सर्वशक्तिमान तत्त्व हुन्, यही दुईटा भित्र अरू 24 तत्त्वहरू छन् भनेर चाहिँ यो ज्ञान चाहिँ देवहुति भन्ने त्यति बेला कि महिला नायिका, त्यति बेला मातृसत्तात्मक समाज थियो त्यो ठाउँमा। अनि त्यसैले चाहिँ उनले छोरालाई त्यो शिक्षा दिएपछि छोराले बिस्तारै सिक्दै बुझ्दै गएर कपिल मुनिले बिस्तारै आफ्नो माताबाट लिएको शिक्षालाई व्यापक बनाएर यो साङ्ख्य दर्शन भन्ने स्थापित भएको छ बुद्धभन्दा अगाडि हाम्रो देशको।
अनुसन्धान
अब हामी कुरा गऱ्यौँ भने कपिललाई भारतले चाहिँ आफ्नो बनाइदिन्छ, हामी कुरै गर्दैनौँ, कपिलको वास्तविकता नै बुझ्दैनौँ। बुद्धभन्दा अगाडिको जस्तो बुद्धलाई पनि बुद्ध भारतमा जन्मेको भनेर भन्दै हिँड्छ मोदीले अहिले। हामीले चाहिँ अलिअलि विरोध गरेर बल्ल अहिले कहीँ कहीँ बुद्ध नेपालमा जन्मेका हुन् भन्नसम्म थालेको छ। यस्तो परिस्थितिको बिचमा छौँ। त्यसो भएर हामीले दर्शनको सन्दर्भ चाहिँ त्यसको सिर्जनाकारसँग जोडेर अथवा दर्शनको सम्बन्ध त्यति बेलाको समाजसँग जोडेर, दृष्टिकोणहरूसँग जोडेर विश्लेषण गरेर चाहिँ जानुपर्छ।
बाबा आउँदैछ, तल जा, आउँछ पक्का नि आउँछ। बाबु छोरी खोल्दै
त्यसो भयो भने मात्रै जाति हुन्छ। मैले कपिल मुनिलाई किन जोडेको त भन्दा कपिलपछि बुद्ध, कपिलभन्दा अगाडि को थियो त भन्दा अर्को एकजना मान्छे छन् ब्रह्म दर्शन भनेर निकाल्ने याज्ञवल्क्य भन्ने जनकपुरका, अहिले हाम्रो क्षेत्रमा पऱ्यो जनकपुर, याज्ञवल्क्य। त्योभन्दा अगाडि को थियो त? त्योभन्दा अगाडि चाहिँ याज्ञवल्क्यभन्दा अगाडि चाहिँ शिवको बारेमा पनि अनुसन्धान हुन धेरै बाँकी छ।
के भन्नु भन न।
शिवलाई कतिले चाहिँ काल्पनिक पात्र भनेर भन्ने, कतिले किराँत भन्ने, कतिले के भन्ने स्थितिको बिचमा छ, अनुसन्धान भइरहेछ।
एक दुई दिन आउन लुगा लगाउनु म 1-2 वर्ष
अब यसको पनि निर्गोल होला कुनै दिन। शैव दर्शन भनेर त्यो थियो। त्योभन्दा पहिले को थियो?
नयाँ मान्छे
त्योभन्दा पहिला आमालाई पुज्ने मातृत्व पूजक थियो, कुमारी पूजक, मातृत्व पूजक संस्कृतिको रूपमा शाक्त दर्शन थियो। त्योभन्दा पहिले को थियो? प्रकृति पुज्ने चाहिँ बोन भन्ने दर्शन थियो। बोन भन्ने दर्शन हाम्रो नेपालबाट तिब्बतमा गएर त्यहाँ पनि प्रभाव पारेर 200 वर्षसम्म तिब्बतको राजकीय धर्म बनेर बसेको छ बोन। हाम्रो डोल्पा क्षेत्रबाट गएको मुस्ताङ मनाङमा अहिले पनि धेरै बोन धर्मावलम्बीहरू, बोन चिन्तन मान्नेहरू जनसमुदायमा त्यस्तो स्थिति छ। तर हामी बोनको बारेमा नामै सुनेका छैनौँ, कहाँ के को बोन हो, कहाँ के को शाक्त हो, कहाँ आमालाई पुज्ने समाज र हामी कहाँ। यस्तो ढङ्गले सामान्य अहिलेको परिवेशको अलिकति मात्रै अध्ययन गरेर यस्ता कुराहरू पनि गरेको सुनिन्छ, त्यो होइन। यसरी हामीले हेर्नुपर्छ। हाम्रो देशकै 6वटा मौलिक दर्शनहरू छन्। बोन भयो, शाक्त भयो, शैव भयो, ब्रह्म भयो, त्यसपछि साङ्ख्य भयो र बुद्ध भयो, बौद्ध। यस्ता यी हाम्रा मौलिक दर्शनलाई जब हामी अगाडि ल्याउन थाल्छौँ नि, त्यति बेला हाम्रो मौलिकता हामीले ठम्याउँछौँ र भारतीयहरूले गर्ने अतिक्रमण र हस्तक्षेपबाट पनि हाम्रो चिन्तन परम्परा पृथक छ, मौलिक छ भनेर चाहिँ बुझ्न सकिन्छ।
पछाडि गएर सुतेर बस ल, पछाडि गएर सुतेर बस ल। पछाडि गएर सुतेर बस है,
यिनै कुराहरू हाम्रो छलफलमा आउनुपर्छ। अब छलफल गर्नुपर्छ र यस्तो अलिअलि छलफल गरेर होइन, विभिन्न ठाउँमा कार्यक्रम आयोजना गरेर पुरोहितहरूले सप्ताह लगाए जस्तै गरी हामीले पनि एक हप्तासम्म यो विषयमा छलफल गरेर, प्रश्न गरेर विभिन्न ठाउँमा कार्यक्रम गरेर गयौँ भने बल्ल अलिकति केही चेतना हुर्किन्छ। चेतना हुर्किन पाएको छैन अनि हामीले अलिअलि छिपछिपे चाहिँ ज्ञान पाएपछि हामीले यो किन भएन, यो किन भएन, यो किन भएन, खै त यस्तो प्रगतिशील यस्तो, घरमा पूजा गर्छ, घन्टी हल्लाउँछ, बाहिर आएर चाहिँ भाषण गर्छ, यस्तो चाहिँ खालको नकारात्मक प्रचार उनीहरूले जे गरेका छन् त्यसैमा हामी बहकिनु हुँदैन। गर्छन्, समय लाग्छ। अब श्रीमान भौतिकवादी चिन्तन लिएको छ, श्रीमतीले त्यो चेतना लिन सकेका छैन भने श्रीमतीले घन्टा हल्लाएकोमा के कपाल दुखाइ, बिस्तारै उनले पनि बुझेपछि चाहिँ छोड्लिन्। अब त्यहाँ यहाँ चाहिँ मैले पुजेको भगवान् मेरो मनको आस्था हो भनेर चाहिँ त्यहाँ छोडेर मनलाई मानिन् भने पनि सुध्रिँदै जाने कुरा हुन्छ। होइन यस्तो रहेछ प्रकृति र समाजको कुरा त, धर्म दर्शनको कुरा त भनेर बुझ्दै गयो भनेदेखि श्रीमतीले पनि साथ दिन थाल्छिन्, छोराछोरीले पनि साथ दिन थाल्छन्, ज्ञानको क्षेत्र विस्तारित हुँदै जान्छ। त्यसो भएर यस्ता कुराहरूलाई समय लाग्छ। चाहे तिजको भन्नुहोस्, चाहे अरू अरू कुराहरूको भन्नुहोस्, सांस्कृतिक विषय र दर्शनलाई गज्याङ मज्याङ पार्न हुँदैन। यिनै कुराहरू मैले छोटकरीमा भने र अन्त्यमा मैले आज अस्तिको मिटिङमा मैले यहाँ एउटा बाचा गरेर गएको थिएँ। यो प्रगतिशील लेखक सङ्घ भन्ने जुन संस्था छ त्यसको अक्षय कोष बनाउने भनेर उहाँहरूले भन्नुभएकोमा मैले अहिलेसम्म 3-4वटा विभिन्न ठाउँमा विभिन्न पुरस्कार पाएको थिएँ, नगद पुरस्कार भनौँ न। ती पुरस्कारहरू सङ्कलन गरेर मैले रु 1 लाख चाहिँ अक्षय कोषमा राख्न प्रगतिशील लेखक सङ्घलाई दिएको थिएँ र त्यो मैले आज यहाँहरूको पूर्वरमा यसका अध्यक्षज्यूलाई म यो चेकको हस्तान्तरण गर्छु।
राम्रो कुरा, राम्रो राम्रो। यो फोटो खिच्नु पर्यो।